नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारीलाई आज विशेष अदालतमा उपस्थित गराइएको छ। नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा पक्राउ परेकाहरूलाई आज अदालतमा पेश गरिएको हो। सम्झौता बमोजिम विस्तृत अध्ययन प्रतिवेदन पेशै नगरी र अन्य प्रक्रिया पनि पूरा नगरी हेलिपोर्ट निर्माण गरेको अभियोगमा उनीहरू बुधबारदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियन्त्रणमा छन्। आज विशेष अदालतमा उनीहरूको बकपत्र हुँदैछ। बकपत्र सकिएपछि थुनछेक बहस सुरु हुनेछ। बुधबार नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक भण्डारी सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको हो। सम्झौता बमोजिमको विस्तृत अध्ययन प्रतिवेदन पेश नै नगरी र अन्य प्रक्रिया पूरा नगरी नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको अख्तियारको दावी छ। उनीहरू सबैलाई 13,57,46,213 रुपियाँ 77 पैसा बराबर रकम सामूहिक बिगो कायम गरिएको छ।